नमस्ते। रोमानिया जानको लागि चाहिँ कति समय लाग्छ, भिजा टाइम अनि कति पैसा खर्च हुन्छ, सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुरा गरौँ नेपालदेखि रोमानिया जानको लागि। सुरुमा तपाईँहरूले अप्लाई गर्नुपर्ने हुन्छ एउटा राम्रो म्यानपावर हेरेर। तपाईँले अप्लाई गरिसकेपछि उनीहरूले अप्लाई गरेपछि चाहिँ तपाईँको 4देखि 8 महिनाभित्रमा भिजा आउँछ, यदि अप्लाई गरेको छ भने। नत्र कतिपय ठाउँमा चाहिँ अप्लाई गरिदिएको छु भनेर चाहिँ अल्झाइराखेको हुन्छ कतिपय म्यानपावरहरूले चाहिँ। जब उनीहरूसँग उताबाट डिमान्डहरू आएको हुन्न त्यतिखेर अप्लाई गरिदिएको छु भनेर तपाईँबाट डिपोजिट पैसा पनि लगेर तपाईँहरूलाई थाहा हुन्न, अप्लाई गरिदिएको छु भनेर चाहिँ उनीहरूले त्यत्तिकै पासपोर्ट राखिरहेको हुन्छ। यदि अप्लाई गर्यो भने चाहिँ 4देखि 7 महिनाभित्रमा, 8 महिनाभित्रमा चाहिँ भिजा आउँछ। र भिजा जस्तो तपाईँको वर्क पर्मिट आइसकेपछि चाहिँ तपाईँलाई एकपटक इन्डियाको दिल्लीमा जानुपर्ने हुन्छ। दिल्लीमा भिएफएक्स हुन्छ तपाईँहरूको। अनि भिएफएक्स भइसकेपछि भिएफएक्समा तपाईँको केही क्वेसनहरू सोध्छ होइन, इन्टरभ्यू जस्तै हो। त्यहाँ सिलेक्ट भइसकेपछि चाहिँ तपाईँको भिजा लागेर आउँछ उताबाट अनि पासपोर्टमा। त्यसपछि टिकटहरू एरेन्ज गरेर पठाउने गर्छ। जब तपाईँ दिल्ली जानुहुन्छ, दिल्ली सिलेक्ट भइसकेपछि तपाईँको छिटो नै हुन्छ, 1 महिना होइन 15-20 दिन छिटो नै हुन्छ काम त्यसपछि चाहिँ। र खर्च भनेको हरेक म्यान पावरले फरक फरक चार्ज लिइरहेका छन्। मैले चाहिँ 2-3 ठाउँ बुझेअनुसार 7 लाखदेखि माथि नै लगिरहेका छन् अहिले चाहिँ। खासमा त्यति त लाग्दैन, तर 7 लाखभन्दा माथि नै चार्ज लगिरहेका छन्। र अर्को स्यालेरी भनेको रोमानियामा मिनिमम भनेको 70,000 मिनिमम, जसको चाहिँ ओभर टाइमहरू चल्दैन भने चाहिँ त्यसले चाहिँ 70,000 कमाउन सक्छ। र तपाईँहरू पनि इच्छुक हुनुहुन्छ रोमानिया जानको लागि भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सेन्जेन कन्ट्री हो। यदि तपाईँहरू त्यहाँबाट चाहिँ भोलि अरू कुनै राम्रो देशमा जान्छु भने पनि जान सक्नुहुन्छ। त्यहाँको टिआरसी कार्ड आयो भने र सुरुमा चाहिँ तपाईँको त्यहाँ टिआरसी कार्ड आउनुपर्ने हुन्छ। र टिआरसी कार्ड आइसकेपछि तपाईँले त्यहीँ कम्पनी चेन्ज गर्न पनि सक्नुहुन्छ। यदि तपाईँलाई काम गरेको ठाउँभन्दा अर्को ठाउँमा चाहिँ अलि धेरै स्यालेरी र राम्रो फेसिलिटी मिल्यो भने चाहिँ तपाईँले मजाले चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यो चेन्ज गर्नको लागि पैसा चाहिँ लाग्दैन होइन, रोमानियामा काम चेन्ज गर्नको लागि पैसा तिर्नु पर्दैन। अनि त्यही टिआरसी लगेर तपाईँ अर्को कुनै सेन्जेन कन्ट्रीमा जान पनि सक्नुहुन्छ। अरू अरू कन्ट्रीमा भिजा लाउनु पर्दैन, तपाईँले प्लेन टिकट काटेर चाहिँ जान सक्नुहुन्छ। र जानुभन्दा पहिला चाहिँ तपाईँले उता काम फिक्स गरेर होइन, बुझेर साथीभाइहरू छन् भने चाहिँ त्यसरी जान सक्नुहुन्छ। नभए हावातालमा गइयो भने चाहिँ फेरि दुःख पाइन्छ, फेरि फर्केर त्यहीँ रोमानिया नै आउनुपर्ने हुन्छ। त्यसैले जुन अरू राम्रो ठाउँतिर राम्रो कन्ट्रीतिर चाहिँ साथीहरू छन् भने चाहिँ जान सक्नुहुन्छ तपाईँहरू पनि। अनि रोमानिया तपाईँले नेपालबाट चाहिँ राम्रो एउटा कुनै म्यान पावर हेर्नुहोला। यदि राम्रो म्यान पावरमा तपाईँले अप्लाई गर्नुभयो भने चाहिँ भिजा आउँछ। 8 महिना लाग्छ, 8-9 महिना, म्याक्सिमम् 9 महिना भनौँ। त्यो भित्रमा चाहिँ तपाईँ चाहिँ रोमानिया पुग्नुहुन्छ। रोमानियामा चाहिँ 2 वर्षको लागि टिआरसी कार्ड हुन्छ। 2 वर्ष त्यो टिआरसी कार्डमा तपाईँले 2 वर्षभित्रमा तपाईँ छुट्टी आउन जान पनि सक्नुहुन्छ। त्यो कम्पनी अनुसार हुन्छ टिकटहरू चाहिँ होइन। कोही कोही कम्पनीले वान वे टिकट चाहिँ दिने गरेको छ अरे, कुनै कम्पनीले चाहिँ दिँदैन अरे टिकटहरू। अनि त्यसपछि 2 वर्षपछि चाहिँ फेरि तपाईँले टिआरसी कार्ड चाहिँ अर्को बनाउनु पर्ने हुन्छ, रिन्यू गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरू चाहिँ अहिले रोमानिया सजिलैसँग भिजा लाग्छ, अप्लाई गर्न सक्नुहुन्छ मजाले। नेपालदेखि या कुनै अरू कन्ट्रीमा हुनुहुन्छ, साउदी, दुबई होइन, मलेसिया, कतारतिर हुनुहुन्छ, कुवेततिर हुनुहुन्छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ।